हेलो, नमस्ते, गुड इभिनिङ। आज म तपाईँहरूको साममा फेरि आएको छु। म राजकुमार खड्का। मेरो भ्लगलाई हेरेर मन पराइदिनु हुने सम्पूर्णलाई विशेष विशेष धन्यवाद भन्दछु। मेरो सब्सक्राइबरहरू, लाइक्सहरू, सेयरहरू गर्ने मेरो शुभचिन्तक आफन्त सब्सक्राइबरहरूलाई पनि मेरो नमन। लामो समय पछाडि आज म फेरि एउटा भ्लग बनाउन गइरहेको छु। यो चाहिँ हाम्रो आफ्नै नगरमा वार्ड नम्बर 7 स्थित एउटा पार्क छ। यसो पार्कमा आएर एउटा म भ्लग बनाउँदै गइरहेको छु। आउनुहोस्, यो पार्कभित्र के के छ र कस्तो छ, कतिको व्यवस्थित छ भन्ने म तपाईँलाई जानकारी दिलाउनेछु, देखाउँदैछु। Let's see, go to vlog. हामीसँग पार्कमा भएको बच्चाहरूले खेल्ने पिङ, उता टोयलेट हेर्नुहुन्छ। अरू पनि पिङहरू छ, तर अलिकति एक दुईवटा चुटिएको हुनाले धुपीको बोट, चाकाचुली, सुन्दर सुन्दर फुलहरू छ, गमलाहरू पनि छ, तर फुलहरू रोपेको थियो होला, सायद मरेर गइसकेको अवस्था छ। ठिक छ, यतिको मन रमाउने, यतिको शान्त, यसो फ्यामिली पार्क जस्तै छ। आएर बेलुका पाखा साँझतिर मर्निङ वाक गर्दै यो पार्कलाई अवलोकन गरेर यसो पार्क भिजिट गरेर बस्ने र बच्चाहरूलाई यसो ल्याएर मन बुझाउने खालको रहेको छ। चाकाचुलीहरू पनि छ, यता पोखरी छ। पोखरी अलिक व्यवस्थित छैन, धमिलो पानी छ। सायद यसलाई अलिक पछाडि व्यवस्थित गर्न पनि सकिन्छ होला। यसलाई अलिकति नेतृत्व र यहाँको वन समुदायहरूले अलिकति थोरै यसलाई व्यवस्थित गरिदिनु भएको भए झन् अलिक राम्रो हुन्थ्यो। ठिक छ, भिजिट गर्न पनि आउनुहुन्छ धेरै जस्तो पार्कमा, फोटो खिच्ने, यसो हावा खाने, फ्रेस हुने छ। पारी जङ्गल छ घनघोर, जङ्गलको वरिपरि यो पार्क छ, हल्का गहिरो जस्तो ठाउँमा। तपाईँहरू पनि आएर भिजिट गर्न सक्नुहुन्छ यो पार्कमा। तपाईँहरूलाई यो पार्कको लोकेसन चाहिँ हाम्रो यो खानेपानीको अफिसदेखि जस्ट उत्तरतिर छ र उता बेन्ट्राबाट आउँदाखेरि सिधै डाँडाको बाटो आएर टेस्ट हाउसको राइट साइडपट्टि कटिङ गरेर आउन सकिन्छ। तपाईँहरूलाई यसको पार्कको बारेमा थोरै बहुत मैले जानेअनुसारको जानकारी दिएको छु र यसको स्थापना कहिले भएको भने चाहिँ मलाई खासै थाहा छैन। अर्को भिडियोमा सोधपुछ गरेर म तपाईँहरूलाई फेरि पार्ट 2 ल्याउनेछु। हस् त, नमस्ते।